मैले कसैको जागिर खाएको होइन, कुनै व्यक्तिको मन्त्री पद खाएको भन्दा पनि संविधानको रक्षाको खातिर मैले आफ्नो कदम उठाएको हो। म डेमोक्रेसीमा विश्वास गर्छु। जसले संविधान मिच्छ, जसले संविधानको विरुद्ध जान्छ, कानुन ऐन कानुन नियम त लेफ्टिस्ट र राइटिस्ट भनेर हेरिँदैन।
भोट
98% वकिलहरू चाहिँ संसद विघटनको विपक्षमा वकालत गरेको थियो।
उसो भए जो
यहाँ केही गडबड छ है, दालमै कुछ काला है भन्ने मलाई लागिरहेको थियो। पछिल्लो समय केपी ओली र विद्या भण्डारीले मिलेर जुन ढङ्गले संसद विघटन गर्नुभएको छ त्यो चाहिँ विशुद्ध अनकन्स्टिट्युसनल छ। त्यो प्रधानमन्त्री भइसकेपछि 30 दिनभित्र फेरि उहाँले विश्वासको मत लिनु पर्थ्यो, त्यो प्रोसेसै उहाँले खाइदिनु भएको छ। बकैदा बहुमतको हस्ताक्षर बुझाउँदा समेत राष्ट्रपतिले के गर्नुभयो, संसद विघटन गर्नुभयो। दुईजनाको दिमागमा चल्यो र संसद खाइदिने, यो राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्ने हो उहाँहरूलाई। शासन सत्तामा हुनुहुन्छ, मैमत्ता घोडा जसरी उहाँहरू दुईजना बेलगाम घोडा हुन्छ नि, वायुपङ्खी घोडा जस्तो कुदेको कुदै हुनुहुन्छ, थाहा छैन उहाँहरूको अझै अब कहाँसम्म यो देशलाई नसकाएसम्म उहाँहरूको त्यो अन्तरात्माले शान्ति पाउँछ जस्तो मलाई लाग्दैन। उहाँहरूको अन्तिम ध्येय भनेको यो देशलाई सबै ढङ्गले कोल्याप्स गर्ने, लोकतन्त्र सिद्धाउने, व्यवस्था सिद्धाउने, कसले कसलाई प्रयोग गर्यो भन्ने कुरा हो क्या। अहिले त प्रष्ट देखिया छ त, भारतले पुरै ओली केपी ओलीको काँधमा बन्दुक पड्काएर राखेर प्रष्ट देखिरहेको कुरा हो। मुम्बईमा यो पछिल्लो घटनामा अब केही मन्त्री मुम्बई पनि पुगेका छन्। मैले बुझे अनुसारको केपी ओलीले उहाँले सक्ने हो भने यो अर्को लेन्डुप समेत बन्न उहाँ तयार हुनुहुन्छ, उहाँको सत्ता जोगिने कस्टमा। यो उहाँहरूले गरेको असंवैधानिक कुविरुद्ध आन्दोलनमा नआओस्, यदि आन्दोलनमा आयो भने तिमीहरूलाई यो यो मुद्दा लाएर सबलाई जेल हालिन्छ भन्ने उद्देश्यसहित ल्याएको हो। यो कोभिड रोकथामदेखि लिएर उहाँहरूलाई यसमा चासै छैन क्या।
त्यो त पक्कै होइन, तर
त्यही हो, यो तपाईँले जो भनिरहनु भएको छ यो चाहिँ ओली राष्ट्रवाद, महेन्द्रीय राष्ट्रवाद हो। म चाहिँ प्रगतिशील राष्ट्रवादमा विश्वास गर्छु, जहाँ जनता सबैभन्दा पहिला प्राथमिकतामा पर्दछ। यो नेपाली समाज चाहिँ ढोङ्गी समाज हो क्या। यो समाजको स्तर र यो समाजको नेता भनेको केपी ओली नै हो। मलाई त त्यस्तो लाग्छ हौ। त्यो संसदलाई पङ्गु बनाउनु भयो, त्यो संविधानलाई च्याचुत बनाउनु भयो होइन, संविधानका धाराहरूलाई त के गर्न बाँकी राख्नुभयो क्या, उहाँको विशुद्ध उहाँको सत्ताप्रतिको मोहको कारणले। विद्यादेवीलाई विद्यादेवी बनाउनको लागि माधव नेपाल र प्रचण्ड सबैभन्दा बढी भागीदारी छन्।
स्टार अनलाइन टिममा विराज सर तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई पनि।
सरले रिट हाल्नु भएको थियो, तपाईँले मात्रै रिट हाल्नु भएको होइन, अरू अरू वकिलले पनि हाल्नु भएको थियो। फेरि तपाईँकै बेलामा चाहिँ फैसला आयो। अब गृहमन्त्रीको पद तपाईँले खाएको हो भन्दा पनि चुनाव हारेर खाएको जस्तो देखियो होइन। उहाँ चुनाव जितेको भए त कन्टिन्यू हुन्थ्यो त्यो पद। अन्य 6 जनाको चाहिँ मन्त्री पद तपाईँको कारणले गएको, एउटा तपाईँको करियरको लागि पनि इम्पोर्टेन्ट। तपाईँले आफै भन्नुभयो 2 महिना मात्रै भयो लाइसेन्स लिएको। यो रिट दायर गरिरहँदा चाहिँ तपाईँको आफ्नै स्वविवेकले गर्नुभयो कि कतैबाट निर्देशित भएर गर्नुभयो?
सर्वप्रथम त तपाईँलाई म के कुरा प्रश्न पर्न चाहन्छु भने मैले कसैको जागिर खाएको होइन। गैर संवैधानिक ढङ्गले सङ्घीय संसदको सदस्य नभएको व्यक्तिहरू जो मन्त्री बन्नुभएको थियो पटक पटक, त्यसको विरुद्धमा म सर्वोच्चमा रिट लिएर गएको हो र त्यो अनकन्स्टिट्युसनल मुभलाई चाहिँ खारेज गर्नुपर्छ भनेर मैले रिट लिएर जाँदै गर्दा सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश दियो मेरो रिट निवेदनमा। त्यो प्रक्रियामा उहाँहरूको मन्त्री पद चाहिँ अहिलेलाई काम कारवाही नगर्नु भनेर अन्तरिम आदेश भएको हो। त्यो भएर कुनै व्यक्तिको मन्त्री पद खाएको भन्दा पनि संविधानको रक्षाको खातिर मैले आफ्नो कदम उठाएको हो।
तपाईँले संविधानको रक्षा गरिरहँदाखेरि तपाईँको रिटले प्रेजेन्ट गभर्मेन्टलाई यति असर पार्यो कि अब गभर्मेन्ट अल्पमतमा परिरहेको बेलामा तपाईँ संसद विघटन भयो। अब संसद विघटनको रिट आज स्याटरडे हो, भोलि सन्डे हाल्नुहुन्छ तपाईँ फेरि?
व्यक्तिगत रूपमा विराज थापाले हाल्छ कि हाल्दैन भन्ने कुरा गौण हो। भोलि रिट जान्छ, त्यसमा कुनै सन्देह छैन।
दर्जनौँ वकिलले हाल्नुहुन्छ, तपाईँ चाहिँ हाल्नुहुन्छ कि हाल्नुहुन्न?
त्यस हाम्रो सल्लाह भइरहेको छ कसले के कसो गर्ने भनेर। त्यसमा अब म आफै नहुन नि सक्छु, तर हामी बिच के कसरी जाने भन्ने सन्दर्भमा सल्लाहहरू भइरहेको छ, निरन्तर छलफलमै छु म।
तपाईँ पर्सनली डेमोक्रेटिक मान्छे हो,
म डेमोक्रेसीमा विश्वास गर्छु।
पोलिटिकल आस्था कतापट्टि छ?
म लेफ्टिस्ट हुँ, पोलिटिकल्ली चाहिँ म लेफ्टिस्ट हुँ।
त्यसो भए त तपाईँको कारण लेफ्टिस्टले बढी कुटाइ खाएको थियो।
त्यो कसले के खायो भन्ने कुरा त्यो गौण हो। जसले संविधान मिच्छ, जसले संविधानको विरुद्ध जान्छ, कानुन ऐन कानुन नियम त लेफ्टिस्ट र राइटिस्ट भनेर हेरिँदैन, त्यो सब बकैदा गरेको छु।
भोट गर्नुभएको छ नि आँसम लेफ्टिस्टहरूलाई नै।
अहिलेसम्म मैले भोट लेफ्टिस्टलाई नै गरिरहेको छु।
अनि लयरको यो जुन नसा छ नि, ल पढ्छु लयर बन्छु भन्ने कुरा, त्यो चाहिँ के पहिलेदेखि बाल्यकालदेखि थियो कि त पछि आएर तपाईँले मुभ गर्नुभएको?
होइन, यस्तो थियो, +2 पढ्ने सन्दर्भमा हामी +2 का केही साथीहरू थियौँ जसले अब +2 पछि के गर्ने भन्ने सन्दर्भमा हामीले ल पढ्नुपर्छ भन्ने चाहिँ
ए तपाईँको टिमै, तपाईँको स्टुडेन्टको टिमै, तपाईँहरूको साथीहरूको टिम नै गएर ल पढ्नु भएको?
होइन, केही साथीहरू 2-3 जना थियौँ। त्यो मध्ये म तपाईँलाई सिलसिलावार ढङ्गले भन्न चाहेँ। त्यही ल पढ्ने भन्ने सन्दर्भमा म +2 दिएर घरमै बसिरहेको थिएँ। म बिलखबन्दमा थिएँ, के गर्ने के नगर्ने भन्ने सन्दर्भमा। त्यही सन्दर्भमा एक दिन अपरझट मेरो एकजना साथी हुनुहुन्थ्यो, मेरो एकदम अनन्य मित्र आयुष कार्की भन्ने हुनुहुन्थ्यो। उहाँले ल विराज, हामीले चाहिँ ल क्याम्पसमा फर्म खुलेको रहेछ बिएलएलबीको, हामीले भरेर आयौँ, तिमी पनि पढ्ने भए ल यस्तो गर भनिसकेपछि अनि मलाई पनि ओहो अब म त त्यत्तिकै बसिरहेको छु भनिसकेपछि अनि भोलिपल्ट तत्कालै गएर फर्म भरेँ, क्लास पढेँ, इन्ट्रान्स प्रिपरेसन विभिन्न सङ्गठनहरूले लिएको क्लासमा पढेँ। त्यसपछि मेरो नाम निक्ल्यो ल क्याम्पसमा। म त्यसको लागि अब आफूप्रति नै थ्याङ्कफुल छ।
नेपालमा ल पढ्दाखेरि सबै वकिलहरूले पढ्ने किताब त एउटै हुन्छ, एउटै हुन्छ नि हैन?
अब त्यो होइन, किताब एउटै हुन्छ भन्दा पनि कुन वकिलले कुन तहबाट आफ्नो शिक्षालाई एनहान्स गर्यो भन्ने कुरा,
होइन, मैले अहिलेको प्रेजेन्ट सिचुएसनमा जुन प्राइम मिनिस्टरको मुभ छ नि, त्यसलाई लिएर वकिलहरू पनि केपी ओलीको पक्षमा देखिन्छन् क्या?
नियम कानुन ऐनहरू चाहिँ सबै एउटै हो। छैन, तपाईँ एउटा
किन छैन? अस्ति नै यस्तै खालको मुभ हुँदाखेरि नेपालका चर्चित वकिलहरूले ओलीको पक्षमा बहस गर्नु भएन?
चर्चित कसले गर्यो, 2-4 जना बाहेक यो देशको 98% वकिलहरू चाहिँ संसद विघटनको विपक्षमा वकालत गरेका।
उसो भए जो वकिलहरू ओलीको पक्षमा मुद्दा लड्छन् तिनीहरूको प्रवृत्ति चाहिँ के हो?
व्यक्तिगत रूपमा यस्तो वकिलले त विभिन्न मान्छेहरूको मुद्दा लड्छ, त्यो भएर वकिलले मुद्दा लडेकै आधारमा यो ठिक र गलत भन्ने प्रसङ्गबाट म जान चाहन्न होइन।
पेसा जे होस् सफिस्टिकेटेड छ कि फाइदा मात्रै हुने, घाटा त हुँदैन।
पेसा मलाई त्यस्तो मात्र पनि छैन, तर वकिलले कस्तो मुद्दा लड्ने र नलड्ने भन्ने सन्दर्भमा आफ्नो एउटा डिमार्केसन लाइन चाहिँ कोर्दा ठिक हुन्थ्यो। तर फेरि हाम्रो कन्स्टिट्युसनले नै के भनेको छ भने तपाईँ कुनै पनि व्यक्तिलाई अदालतको, न्यायको, कानुन सम्बन्धी अधिकारबाट चाहिँ वञ्चित गर्न पाइँदैन भन्ने कुरा व्यवस्था गरेको छ। त्यो भएर वकिलले कसको मुद्दा लड्छ या लड्दैन भन्ने कुरा खास डिबेटको विषय हुनै हुँदैन।
तपाईँले रिट हाल्नु र इन्टरनेसनल मुभ, पोलिटिकली मुभ धेरै कुराहरू हुन्छ, त्यो कन्सिक्वेन्सेस मिल्न गएर तपाईँको मुद्दा चर्चित भएको हो कि तपाईँको प्रेडिक्सनले नै भएको हो? कस्तो लाग्छ आफूलाई इन्भेस्टिगेट गर्दा कस्तो लाग्छ?
होइन, मैले त यस्तो छ, अब संविधान विरुद्ध उहाँहरूले कदम उठाइराख्नु भएको थियो, त्यो मेरो लागि सही भएन। त्यो म यहाँ केही गडबड छ है, दाल में कुछ काला है भन्ने मलाई लागिरहेको थियो। अनि त्यो भएर अब रिट हाल्नुपर्छ जस्तो लाग्यो। रिट हाल्ने सन्दर्भमा अब न्यायाधीशले
यो हालेको तपाईँको पहिलो रिट हो जीवनको कि?
होइन, रिट त मैले योभन्दा अगाडि नै हालेको थिएँ, तर यो मेरो वकिल भइसकेपछि, अधिवक्ता भइसकेपछि चाहिँ मेरो यो पहिलो रिट हो।
र सफलता पाएसँगै चर्चित पनि भयो यो।
त्यो संयोग त्यस्तो पर्यो।
त्यही त मैले अघि जुन सोधेँ नि तपाईँलाई, इन्टरनेसनल मुभ, त्यसको प्रेसर्स र ले भूमिका खेलेर यो भएको हो कि केपी ओलीजीको पनि भूमिका छ कि यसमा?
हजुर।
त्यस्तो मनमा खेल्छ होला नि त तपाईँलाई।
म यस्तो छ, म एउटा स्वविवेकी अधिकार प्रयोग गर्न सक्ने एउटा वयस्क युवा हुँ। त्यो भएर मलाई के गर्दा ठिक र के गर्दा बेठिक आफ्नो सन्दर्भमा म प्रष्ट छुट्याउन सक्छु। यो मलाई खास अनौठो आश्चर्य लागेको छ, कति व्यक्तिहरूले कतैबाट यताउता इन्फ्लुएन्सबाट हो कि भन्ने लाग्छ। त्यो मैले कोहीबाट इन्फ्लुएन्स भएर गरेकै होइन भनेपछि त्यो मेरो मनमा आउँदै आउँदैन। अब यो षड्यन्त्रको सिद्धान्तमा विश्वास राख्ने मान्छेहरूले त विभिन्न ढङ्गले विभिन्न टिका टिप्पणी गर्छ, तर म के हुँ भन्ने म स्वयं आफैलाई भन्दा बढी कसैले गरेको छु।
तपाईँले नेपालको संविधानको पुरै अध्ययन गर्नुभएको छ, त्यो नेपालको संविधानमा संसद विघटन गर्न पाइन्छ भन्ने धारा सारा छ केही छ?
संसद विघटन गर्न पाइन्छ भन्ने धारा छ त कुन कन्डिसनमा त तपाईँ धारा 76 को त्यो विभिन्न सिलसिलेवार ढङ्ग 1 2 3 4 5 6 सबै सिलसिलेवार ढङ्ग एउटा पुर्याइसकेपछि मात्र संसद विघटन गर्न पाइन्छ।
कुन कन्डिसनमा छ?
तर पछिल्लो समय केपी ओली र विद्या भण्डारीले मिलेर जुन ढङ्गले संसद विघटन गर्नुभएको छ त्यो चाहिँ विशुद्ध अनकन्स्टिट्युसनल छ। त्यसलाई कुनै पनि
होइन, पहिलाको चाहिँ अनकन्स्टिट्युसनल थियो रे, यसपटक चाहिँ उहाँले विश्वासको मत लिनुभयो रे होइन, अनि लिन जानुभयो पाउनु भएन होइन, ओपन प्र्याक्टिसमा जानुभयो।
अहिले पनि विश्वासको मत त कहाँ लिनुभयो? अनि फेरि त्यसपछि उहाँ जसरी प्रधानमन्त्री बन्नुभयो, त्यो प्रधानमन्त्री भइसकेपछि 30 दिनभित्र फेरि उहाँले विश्वासको मत लिनु पर्थ्यो, त्यो प्रोसेसै उहाँले खाइदिनु भएको छ।
र उहाँले राजीनामा नदिकन 21 घन्टाको आदेश जारी गरेर पत्र काटेर ल को व्यक्ति सङ्घीय के अरे प्रतिनिधि सभाको को सदस्य चाहिँ प्राइम मिनिस्टर हुन सक्नुहुन्छ उहाँले चिठी लिएर आउनु भनेको थियो। शेरबहादुर देउवाको नेतृत्व प्रधानमन्त्री अघि सारेर विपक्षी गठबन्धनले बकैदा बहुमतको हस्ताक्षर बुझाउँदा समेत राष्ट्रपतिले के गर्नुभयो, संसद विघटन गर्नुभयो। यो कुन एउटा कमन सेन्स युज गर्ने हो
मतलब संविधानमा त्यो संसद विघटन गर्न पाइन्छ यो कन्डिसनमा भन्ने त छ नि, त्यसो भए यिनीहरूले गरेको ठिकै हो नि।
छ कहाँ ठिक छ, कुन आधार? उहाँले प्रधानमन्त्रीले राजीनामा दिनुभएको छैन, संसदको विश्वासको मत जो लिनुपर्ने हो त्यो लिनुभएको छैन, अनि त्यत्तिकै दुईजना बसेर संसद विघटन खाइदिने यार, यो दुईजनाको दिमागमा चल्यो र संसद खाइदिने, यो जुन यो त बहुत यो एकदम यो सम्मानित पदकै उहाँहरूले त सबै कुरा पोलेर खाइसक्नुभयो।
अब ल ठिक छ, ठिक छ, अब तपाईँले अध्ययन गर्नुभएको छ संविधानको। अब यो मुभहरूमा राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई कस्तो सजाय दिन्छ यो संविधानले, यो कानुनले?
यो संविधानले त यो राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्ने हो उहाँहरूलाई, कमसेकम दुवै उहाँ पर्छ, यसमा त दुई मतै छ।
ए केपी ओली र विद्या भण्डारीलाई राष्ट्रद्रोहको मुद्दा चलाउनुपर्छ। अनि त्यो मुद्दा चलाइसकेपछि सजाय चाहिँ कस्तो हुन्छ?
उहाँहरूले अब सत्तामा उहाँहरू नै हुन्छ, अब सजाय
होइन, बाई the way
उहाँहरूलाई अब त्यो कानुन अनुसार त्यहाँ व्यवस्था गरिएको ढङ्गको सजाय त बकाइदा भइहाल्छ होइन। तर उहाँहरू अहिले अब शासन सत्तामा हुनुहुन्छ, मैमत्ता घोडा जसरी उहाँहरू दुईजना बेलगाम घोडा हुन्छ नि, वायुपङ्खी घोडा जस्तो कुदेको कुदै हुनुहुन्छ, थाहा छैन उहाँहरूको अझै अब कहाँसम्म यो देशलाई नसकाएसम्म उहाँहरूको त्यो अन्तरात्माले शान्ति पाउँछ जस्तो मलाई लाग्दैन। उहाँहरूको अन्तिम ध्येय भनेको यो देशलाई सबै ढङ्गले कोल्याप्स गर्ने, लोकतन्त्र सिद्ध हुने, व्यवस्था सिद्ध हुने, सङ्घीयता धर्मनिरपेक्षता सकन।
भूगोलमा बाहेक केही बाँकी छ र?
उहाँहरूको गतिविधि त्यो हेर्दा त अब यो अलिक कन्ट्रोभर्सियल कुरा हुन्छ होला होइन, तर उहाँहरूको गतिविधिले त्यो देखाउँदैन।
अनि मैले सोधेँ तपाईँलाई, भूगोलमा त हामी नेपाली हौँ, हाम्रो देश छ,
हजुर हो छ।
तर
तर केपी ओलीले अब विदेशीको अगाडि आफ्नो सत्ता, अतृप्त सत्तामा भोग गरिराख्नको लागि उहाँहरूले विदेशीदेखि लिएर सबै प्रयोग गरेर यो सब गतिविधि गर्नु खोज्नु भएको छ। मुख्य कुरा के हो भने यो संविधानप्रति भारतको सुरुदेखिको रिजर्भेसन थियो र मधेसवादी दलहरू अझ मूलत यो राजेन्द्र महतो र महन्त ठाकुर,
मधेसवादी दलहरू राष्ट्रवादी हुन् कि होइन?
म उहाँहरूको राष्ट्रवादमा म शङ्का गर्दिनँ हेर्नुहोस् होइन। त्यो उहाँ कोही पनि व्यक्ति अराष्ट्रवादी र राष्ट्रवादी भन्दा पनि अहिले कुरा मुख्य कुरा चाहिँ के हो भन्दा कसले कसलाई प्रयोग गर्यो भन्ने कुरा हो क्या।
कसले कसलाई प्रयोग गरेको देख्नुहुन्छ?
अहिले त प्रष्ट देखिया छ त, भारतले पुरै ओली केपी ओलीको काँधमा बन्दुक पड्काएर राखेर देखिरहेको, यो त प्रष्ट देखिरहेको कुरा हो नि। अब सामन्त गोयलदेखि लिएर आर्मी चिफ, भारतीय यो अहिले सत्तारूढ पार्टी भाजपाको विदेश विभाग प्रमुखदेखिको यो सब गतिविधि हेर्नुहोस्, हाम्रो देशका मन्त्रीहरू मुम्बईमा उपचार गर्न गएको भन्नेदेखि लिएर मुम्बईमा यो पछिल्लो घटनामा अब केही मन्त्री मुम्बई पनि पुगेका छन्, त्यहाँ मार्फत बाला ठाकरेहरूको जो हिन्दूवादी सङ्गठन छन् त्यो बाला ठाकरेहरूको संरक्षणमा रहेकोहरूले अब चलाउने ग्रुपले त्यहाँसँग मिलाएर अब यो कोसियारीहरूदेखि लिएर सबैलाई मुभ गरेर अनि यो सामन्त गोयलहरूको भ्रमण मिलाइएको छ क्या।
दिल्लीमा मोस्टली उद्धव ठाकरेहरूले चलाउनु भएको पार्टी।
तपाईँ यो सिलसिलावार ढङ्गले हेर्नु,
हिजो 10-11 बजेसम्म केपी ओलीले संसद विघटन गर्नुहुन्छ जस्तो लागेको थियो तपाईँलाई?
मैले त तब विभिन्न च्यानलहरूमा इन्टरभ्यू दिँदा मैले भनेको थिएँ कि म केपी ओली अझै यो देशलाई रसतलमा नसिद्धाउन्जेलसम्म उहाँलाई शान्त मिल्छ जस्तो लाग्छ।
उहाँले गर्नुहुन्छ यो काम? अब फेरि अदालतले केपी ओलीले गरेको संसद विघटनको पुनरावृत्ति गरिदियो, रिइस्टाब्लिसमेन्ट गरिदियो भने अब ओलीले सङ्कटकाल लाउँदैन भन्ने कुराको केही ग्यारेन्टी छ? होइन,
उहाँ जुन हदसम्म पनि जान तयार हुनुहुन्छ, लाउनुहुन्छ उहाँले।
सङ्कटकाल लाग्ने सम्भावना कति?
मैले बुझेअनुसारको केपी ओलीले उहाँले सक्ने हो भने यो अर्को लेन्डुप समेत बन्न उहाँ तयार हुनुहुन्छ, उहाँको सत्ता जोगिने कस्टमा।
अनि मैले चाहिँ के अनुमान गरेको थिएँ भने अध्यादेश हिजो संसद विघटन भयो, अस्ति राष्ट्रपतिले अध्यादेश ल्याउनु भयो स्वास्थ्य सङ्कटकालको, पछि यो टाइममा कोभिडको होइन सङ्क्रमण पनि छ, सम्भवतः
मैले भने त्यो कोभिड भन्दा उहाँहरूको ध्येय त्यो कोभिड रोक्नलाई होइन, उहाँहरूको ध्येय चाहिँ के हो भने यो अब यो विरोध उठ्छ नि, यो अब विरोध उठ्छ नि त, त्यो विरोधीलाई तह लाउनको लागि सडकमा कोही ननिक्लोस् भनेर उहाँले जो अध्यादेश लिएर आउनुभएको छ नि, सिडिओको आदेश पालना गरेन भने 6 महिना जेलदेखि लिएर 1 लाखदेखि लिएर 3 लाखको जरिवाना भनेर जो अध्यादेश अहिले बाहिर आइरहेको छ नि, त्यो किन ल्याएको हो भन्दा अब विरोधीहरू बाहिर यो उहाँहरूले गरेको असंवैधानिक कुविरुद्ध आन्दोलनमा नआओस्, यदि आन्दोलनमा आयो भने तिमीहरूलाई यो यो मुद्दा लाएर सबलाई जेल हालिन्छ भन्ने उद्देश्यसहित ल्याएको हो।
ध्येय त त्यो भए पनि त्यो चाहिँ गर्नुहुन्छ कि जस्तो लागेको थियो।
यो कोभिड रोकथामदेखि लिएर उहाँहरूलाई यसमा चासै छैन क्या, त्यही हो।
त्यो त पक्कै होइन, तर यदि भिड बढ्दै गयो मैतीघर मण्डला, रत्न पार्क होइन, खुला मञ्चहरूमा भिड बढ्दै गयो, यो सरकारका विरुद्ध आवाजहरू उठ्दै गयो भने त्यो स्वास्थ्य सङ्कटकालवाला अध्यादेशले काम गर्छ होइन? त्यो
उहाँहरूले त्यही गराउने हो, गराउन ल्याएकै त्यही भएर हो। उहाँहरूले सङ्कटकाल, यो स्वास्थ्य सङ्कटकाल लाएर लाउने जो अध्यादेश लिएर आउनुभयो भन्ने छ नि, यो एउटा ठुलै डिजाइन अन्तर्गत ल्याउनु भएको छ जस्तो मलाई लाग्छ है। किन उहाँहरूले जनताको जीवन रक्षा गर्नप्रति उहाँहरूको कुनै चासो छ जस्तो तपाईँलाई लाग्छ र? यत्रो मान्छे मरिरहेको, अक्सिजन नपाएर हेर्नुहोस् त, खोप रसिया चिनदेखि लिएर सबैले दिन्छु भनिरहेछन्, उहाँलाई भारतकै खोप मात्र चाहिएको छ होइन, अरूबाट केही ल्याउनु भएको छैन। उहाँ प्रष्ट उहाँ भारतको एउटा डिजाइन अन्तर्गत म भलै यो षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्दिनँ, तर घटनाक्रमहरूलाई हामीले सिलसिलावार ढङ्गले हेऱ्यौँ भने
भारतलाई कसरी बुझ्नु भएको छ तपाईँले?
भारतमा विभिन्न तहको
होइन, भारतलाई तपाईँ भारत भन्ने देशको बुझाइ तपाईँको मस्तिष्कमा कस्तो छ?
भारतीय जनताहरूको प्रति मेरो असीम सम्मान छ। भारतीय जनता जो जनता छन् ऊ
होइन, म साउथ ब्लकको कुरा गरिरहेको छु, जनताको कुरा छोडिदिन्छु।
अनि त्यही त भारतलाई बुझ्ने सन्दर्भमा पनि भारत, इन्डिया, हिन्दुस्तान भनेर बुझ्ने गरिन्छ नि त हामीले। भारतको सन्दर्भमा भारतीय जनताको कुरा गर्नुहुन्छ भने
तपाईँलाई एउटा कुरा थाहा छ, आजसम्म वर्ल्ड ब्याङ्कसँग जति पटक नेपालले ऋण लिएको छ एक किस्ता तिरेको छैन नेपालले। फेरि ऋण लिने बेलामा इन्डिया गवाई बस्छ, अनि इन्डियन प्रेसर्स आयो भने भारतीय हस्तक्षेप भयो भन्छ। अब फेरि मैले यस्तो क्वेसन गरिरहँदा यो भारतीय दलाल हो भनिदिन्छ यहाँ कतिले, होइन?
हजुर हुन्छ।
त्यतातिर नजाउँ, होइन? मान्छेसँग कसैले 50,000 रुपियाँ लियो भने त कति प्रेसर हुन्छ, यतिचोटि ऋण खाएको छ, एक पैसा तिर्ने होइन, अनि भारतीय प्रेसर हुन्छ कि हुँदैन तपाईँ मलाई भन्नुहोस्।
त्यही त यो कुरामा म तपाईँसँग के कुरामा सहमत छु भने जबसम्म कुनै पनि देश आफैमा एउटा स्वतन्त्र हुँदैन, आफैमा आत्मनिर्भर हुँदैन नि, त्यो बेलामा उसले चाहेर र नचाहेर पनि ऊ अरूको इसारामा चल्नुपर्ने हुन्छ। नेपाल
राष्ट्रियताको परिभाषा तपाईँको विचारमा के? ढाका टोपी लाउनु, दारा सुरुवाल लाउनु अनि भित्रभित्र दलाली गर्दै गर्नु, लुटपाट गर्दै गर्नुलाई राष्ट्रवाद भनिन्छ कि के हो?
राष्ट्रियता भनौँ, म यसमा मान्यता राख्दिनँ। यो त राष्ट्रवादको परिधिभित्र मेरो नजरमा पर्दै पर्दैन। यो सङ्कीर्ण राष्ट्रवाद, यो ओली राष्ट्रवाद हो। यो तपाईँले जो भनिरहनु भएको छ यो चाहिँ ओली राष्ट्रवाद, महेन्द्रीय राष्ट्रवाद हो। म चाहिँ प्रगतिशील राष्ट्रवादमा विश्वास गर्छु, जहाँ जनता सबैभन्दा पहिला प्राथमिकतामा पर्दछ।
तपाईँले जुन राष्ट्रवादको कुरा गर्दै हुनुहुन्छ त्यो त तपाईँले पुस्तकमा पढ्नुभयो, प्र्याक्टिसमा त बाँकी नै छ होला।
त्यही त भनेको यो नेपाली समाज ढोङ्गी छ क्या, कुरा गर्न एउटा गर्छ, बाहिर त्यसको ठ्याक्क अपोजिटमा आचरणहरू देखाइरहेको छ। यो ढोङ्गी प्रवृत्ति चाहिँ नेपाली समाजको एउटा ठुलो समस्या हो क्या। हामी यो आजदेखिको समस्या होइन, तपाईँ ऋषिकालदेखिको हेर्नुहोस् क्या। अब आत्रेय गोत्र भनेर एउटा मान्छे आत्रेय गोत्र भन्यो, त्यो आत्रेय गोत्र कहाँबाट आयो भन्दा त्यो आत्रेय ऋषि भन्नेको सन्तान भनेर आत्रेय गोत्र पऱ्यो भने अब ऋषिको साधारण परिभाषा के हो? ऋषिहरू त बिहेबारी नगरिकन होइन, तपोवनमा बस्ने, एकान्तमा बस्ने, ध्यान गर्ने, जप गर्ने, विचार प्रवाह गर्ने, ज्ञान गुणको कुरा गर्ने हो नि। त्यो ऋषि जसको बिहे नै भएको छैन उसको चाहिँ सन्तान रे आत्रेयहरू। यो भने त अनि के हो, यो ढोङ्गी त्यो ऋषिको त सन्तान रहेछ नि त। बाहिर चाहिँ ऋषि तपस्या मुनि भनेर देखाउने, भित्रभित्र चाहिँ परस्त्रीसँग सम्भोग गर्ने र बच्चाहरू सन्तान जन्माउने देखियो नि। त्यो जन्माउनु पर्छ त्यसमा, तर एउटा आफूले जे भन्ने त्यो चाहिँ ठ्याक्क बाहिर चाहिँ फरक देखाउने, भित्र अर्को गर्ने जो प्रवृत्ति छ नि, यो ऋषिकालदेखिको हाम्रो यो साउथ एसियाको यो महाभारत रेन्जको यो ठुलो प्रब्लम हो। हेर्नुहोस्, यो ढोङ्गी प्रवृत्ति अहिले पनि हामीसँग विद्यमान छ। यहाँ नेपाली समाजको अहिलेको मोडर्न समयको कुरा गर्नुहुन्छ भने घरमा आफ्नो छोरीले आमा र छोरी बजार जाँदा त्यो आमालाई त्यो हाफ कट्टु लाएर आमासँग हिँड्यो भने आमाले गाली गर्छिन्। तर त्यही छोरी यहाँ नेपालमा तर अस्ट्रेलिया अमेरिका पुगेर बिचतिर गएर बिकिनी सुटमा फोटो हाल्यो भने त्यही आमाले सारा समाजलाई मेरो छोरीले यस्तो फोटो हालेछ भनेर देखाउँथ्यो।
फोटो होइन, मेरो छोरी अस्ट्रेलियामा बस्छ।
अस्ट्रेलियामा छ र म यस्तो फोटो हालेछ भनेर प्रचार गरेर हुन्छ क्या। यो नेपाली समाज चाहिँ ढोङ्गी समाज हो क्या। त्यो भएर अब यस्तोमा केपी ओलीहरू नै बिक्ने हो यो समाजमा। यो समाजको स्तर र यो समाजको नेता भनेको केपी ओली नै हो, किनकि यो समाजको स्तर भनेको
ल ठिक छ, तपाईँले अहिलेको केपी ओलीको मुभलाई विरोध गर्नुभयो एउटा कानुनको विद्यार्थीको हिसाबले, कानुनको ज्ञाताको भएको हिसाबले। हिजो ओलीको सट्टा शेरबहादुर इस्टाब्लिस भएको भए हामी तपाईँ जस्ता जनताले पाउँथ्यौँ के? त्यसमा के छ तपाईँको एन्सर्स?
म फेरि यस्तो यो बेठिक त्यो कारणले अर्को ठिक भन्ने पक्षमा चाहिँ छुइनँ है। मेरो प्रश्न कुरा के हो भने केपी ओली र विद्या भण्डारीको ठाउँमा अरू कोही एबिसी भएको भए कम्तीमा संविधानमाथि योसम्मको हस्तक्षेप हुँदैन थियो।
कहिलेकाहीँ नेपाल प्रहरीले इन्काउन्टर गर्छ नि अपराधीलाई, तपाईँलाई लागेन छोडिदिउँ ओलीलाई इन्काउन्टरै होस् भन्ने जस्तो फिल भएन?
म त्यो फेरि व्यक्ति हत्यामा विश्वास गर्दिनँ है।
अनि इन्काउन्टर मैले इक्जाम्पल दिएको, ओलीले जे गर्यो नि it's okay जस्तो फिल।
त्यो त कुनै पनि हालत कहाँ त्यो स्वीकार्न, एउटा जिउँदो जाग्दो मान्छे यस्तो तमाम अन्याय अत्याचार हुँदा त्यो चुप लाएर न्युट्रालिटी, स्वतन्त्रता, तटस्थतामा बस्छ भने त्यो त सबैभन्दा ठुलो अपराधी त्यसलाई भन्नुपर्छ जस्तो मलाई लाग्छ है। त्यो तटस्थता भन्ने
अघि हामीले कुरा गर्दै गर्दा सजायको कुरा गरेका थियौँ नि। अब उहाँ राष्ट्रपतिलाई महाभियोग लाग्ने सम्भावना पनि थियो, गगन थापाले बोल्दै गर्नुभएको थियो। अब त संसदै छैन, अब कसरी, अब त लाग्ने सम्भावनै छैन।
छैन।
अब एउटै आशा छ अदालत। अदालतले सजाय दिँदाखेरि अथवा एन्सर्स जुन आउँछ नि अदालतको तर्फबाट, रिटर्न एन्सर्स अथवा फैसला, त्यो कस्तो आउँछ भन्ने अनुमान गर्नुभएको छ तपाईँले?
संविधान ऐन कानुन हेरेर भन्ने हो भने यो संसद पुनर्स्थापना फेरि पनि गराउनुपर्छ, गर्छ अदालतले।
गर्ने बित्तिकै सङ्कटकाल लगाइन्छ नि केपी ओली।
सङ्कटकाल त अब त्यसपछिको संसद त बच्यो नि, संसदले त्यसपछि आफ्नो भूमिका खेल्न पाउँछ नि। त्यहाँ त संसद रहन्छ, संसदले आफ्नो भूमिका खेल्न चाहन्छ, संसदले अब केपी ओलीलाई के के गर्ने त्यो बेलामा गर्छ नि त।
राजा ज्ञानेन्द्रको टाइमको मुभहरूलाई अध्ययन गर्नुभएको छ तपाईँले?
हेरेको छु।
राजा ज्ञानेन्द्र र केपी ओलीको सरकार चलाउने, सत्ता चलाउने बिचको डिफ्रेन्सेस के छ?
म त केही पाउँदिनँ, तपाईँले केही पाउनु भएको छ भने बरु भन्नुहोस्।
त्यही भएर मैले तपाईँको व्याख्या जान्न चाहेको।
केही पनि छैन। राजा ज्ञानेन्द्र जुन तहबाट अगाडि बढ्नु भएको थियो, उहाँले रायमाझी आयोगदेखि लिएर अनेकन के के बनाउनु भएको थियो नि, सर्वोच्चमा आफ्नो ढङ्गको निर्णय गराउने, ठ्याक्कै केपी ओली त्योभन्दा बरु अझै बढी देख्छु हौ म, अझै बढी।
अझै बढी अनि फेरि फैसला
यो आजसम्मको प्राइम मिनिस्टरले जति अपराधहरू गरेका छन् नि, अहिलेसम्मको त्यो प्राइम मिनिस्टर जति भए ती सबैको कुल योगफल पनि केपी ओलीले क्रस गरिसक्नुभयो क्या एक्लैले।
त्यस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यस्तो लाग्छ हौ।
यो लजलाई नमान्ने मात्रै कारणले कि अरू पनि इन्सिडेन्टले?
हरेक कुरामा हेर्नु, मुख्य कुरा त संविधान, तपाईँलाई जुन संविधानले प्राइम मिनिस्टर बनाएको छ, जुन संविधानले राष्ट्रपति बनाएको छ, जुन संसदले तपाईँलाई त्यत्रो विश्वास गरेर तकरिबन झन्डै 2/3 भन्दा बढी मत दिएर प्राइम मिनिस्टर बनायो, त्यो संसदलाई पङ्गु बनाउनु भयो, त्यो संविधानलाई च्यातचुत बनाउनु भयो होइन, संविधानका धाराहरूलाई त के गर्न बाँकी राख्नुभयो क्या, उहाँको विशुद्ध उहाँको सत्ताप्रतिको मोहको कारणले।
जुन संसदले भोट गरेर बनाएको, कुनै बेला यस्तै 2/3 बहुमत ल्याउँदाखेरि बीपी कोइरालालाई अब यस्तै राष्ट्रवाद राष्ट्रवादको टकरावमा उनलाई जेलमा हालिएको थियो। अब अहिले त राजा छैन, राजा महेन्द्र जस्तै अर्को पात्र छैन, प्रधानमन्त्रीभन्दा माथिको पात्र राष्ट्रपति हुनुहुन्छ, उहाँ दुइटैको मिलो महत्त्व छ। चाहिँ कतिपयले प्रिडिक्सनको रूपमा गर्छ नि, यिनीहरूलाई जेल खोज्नुपर्छ, यो गर्नुपर्छ, त्यो सम्भव कतिको छ?
छैन, आजको अवस्थामा त्यो छैन।
त्यसो भए तपाईँको रिटको औचित्य के?
मेरो रिटको औचित्य केपी ओलीलाई जेल पठाउनुपर्छ भन्ने होइन। मेरो रिटको औचित्य संविधानमाथि जुन ढङ्गले बालात हस्तक्षेप भइएको छ, गरिरहेको छ, त्यो चाहिँ रोक्नुपर्छ र संविधान सम्मत ढङ्गले सबै काम कारबाही हुनुपर्छ। रुल अफ ल, विधिको शासन चाहिँ स्थापित गर्नुपर्दछ। यो संविधानको प्रस्तावनामा मात्र लेखेर हुँदैन कि जनताले जीवन व्यवहारमा पनि अनुभूति गर्न पाउनुपर्छ भनेर मैले त्यो रिट हालेको हो। त्यो सन्दर्भमा मेरो रिट कामयाबी नै भएको छ।
तपाईँले भन्नुभयो केपी ओलीजीले चाहिँ आफ्नो गभर्मेन्टमा सबभन्दा सबैलाई उछिन्नुभयो अपराध गर्नमा, अरूले के के राम्रा गरेका थिए त त्यो चाहिँ देख्नु भएको छ तपाईँले?
अरूले यस्तो क्या, अब राम्रो गरेको भए आज यिनीहरूको हालत यो हुँदै हुन्थेन, हेर्नुहोस् होइन।
नराम्रो गर्नेमा कम्पिटिसन हुँदा हुँदै यहाँसम्म आइपुगेको।
यहाँ आइसक्यो फेरि केपी ओलीलाई केपी ओली बनाउन यिनीहरूकै भूमिका हो। त्यो भएर यिनीहरू पनि यो अपराधको भाग हिस्सेदारीबाट टाढा अन्त कतै छन् भन्नेमा म छुइनँ। यिनीहरू पनि यो केपी ओली केपी ओली बनाउनमा यिनीहरूको पनि निर्णायक भूमिका हो। विद्यादेवीलाई विद्यादेवी बनाउनको लागि माधव नेपाल र प्रचण्ड सबैभन्दा बढी भागीदारी छन्। यो कुरामा म फेरि if but लाउने पक्षमै छुइनँ। तर कुरा के हो भने कमसेकम यिनीहरूले जति नै बेमानी गरेको भए नि संविधानलाई यति तल्लो स्तरमा गिरेर च्यातचुत पार्ने काम त यिनीहरूले गर्थेनन्। यिनीहरू जति नै पतित भए पनि केपी ओलीको यो हदसम्म चाहिँ जान्थेनन् क्या।
अब केही व्यक्तिगत प्रश्न गरौँ तपाईँलाई, तपाईँको ल प्र्याक्टिस अहिले कुन फर्ममा गरिरहनु भएको छ?
हजुर, म जनमुखी वकिलको कार्यालय भन्ने छ बबरमहलमा, वरिष्ठ अधिवक्ता रामनारायण बिडारीजीकोमा, उहाँकोमा गरिरहेको छु।
ए त्यही त मैले तपाईँको कहाँबाट स्कुलिङ हो भनेर जान्न चाहेको।
स्कुलिङ त म त्यहाँ गरेँ।
होइन होइन, बिराडीजी
तर फेरि म तपाईँलाई एउटा कुरा प्रश्न पारिदिन्छु, थाहा संसारकोमा यो रिट हालिसकेपछि यो हाल्ने सन्दर्भमा त उहाँलाई थाहै छैन।
थाहा संसार।
मैले यस्तो गर्दैछु भन्ने उहाँलाई भनेको पनि थिएन। हिजो दिउँसो म एउटा नेपाल आज भन्नेमा उहाँले बोलाउनु भएको थियो, त्यहाँ इन्टरभ्यू दिन जाने बेला अनि उहाँले फोन गरेर ल रिट हाल्नु भएर चाहिँ यस्तो भएछ, ल ठिकै छ, अझै जनमुखी काम गर्दै गर्नुहोला भनेर उहाँले शुभकामना दिनुभयो। त्यसपछि मात्र उहाँलाई ए उहाँसम्ममै पुगेछ भन्ने मलाई थाहा भयो।
जस चर्चित हुनुभयो तपाईँ छोटो समयमा,
त्यो मेरो एउटा चर्चाले खास के
चर्चालाई लङ टर्म राखिरहनको लागि त पछि न्यायाधीशलाई मिलाउनुपर्छ, घुस खानुपर्छ, न्यायाधीशलाई खुवाउनुपर्छ, त्यो सब गर्ने कतिको योजना छ?
त्यस्तो योजना लिएर हिँड्ने मान्छे म हुँदैन नि।
होइन, त्यस्तो भएन भने त असफल हुन्छ।
त्यो असफल र सफलतामा के फरक हो क्या? मान्छे एउटा साधारण आम मानिस भएर जिउने मेरो चाहना हो क्या।
होइन, मैले झकझक्याएको मात्रै तपाईँलाई लाग्छ।
होइन, तपाईँको एकदम शुभेच्छा शुभचिन्ता हो होइन, म त्यसमा विश्वास गर्दिनँ।
Thank you very much sir, धन्यवाद।
Thank you so much. हस्, thank you.